खतराको घन्टी बज्यो। चीनको पहिलो चरण भने धेरै कडा हुन्छ, अब हामीलाई गाह्रो हुने हो। उनको पुनर्बहालीको लागि अब त डाउटै भएन। हुन त सबभन्दा पहिला मैले यहाँकै टेलिभिजनलाई यो रहस्योद्घाटन गरेका थिएँ, यहाँ हिन्ट गरेका थिएँ, पक्का भयो। राजावादीहरू भन्ने छन्, तिनीहरूलाई पनि उसले अब इन्करेज गर्छ।
नेपालसँग चीन यति बेला एकदमै धेरै रुष्ट हुनुको कारण के हो? नेपालको भूमिकालाई लिएर जुन यो पछिल्लो कठोर भाषामा लेख आएको छ, यसको सङ्केत र सन्देश के हो? चीन विरुद्ध नेपालका राजनीतिक दलहरू र यो भूमि प्रयोग भयो भने त्यसको परिणाम के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
चीनको कूटनीतिलाई मौन कूटनीति भनेर भनिन्छ। यो नेपालको सन्दर्भमा चीनको जो यो पछिल्लो लेख सार्वजनिक भएको छ एकदमै कठोर भाषामा र नेपाललाई एक खालको चेतावनी पनि दिएको छ र नेपालले चीनको सन्दर्भमा चाहिँ दोहोरो भूमिका खेलेको अथवा चीनकै विरुद्ध प्रयोग भइरहेको भन्ने जो भाषा प्रयोग भएको छ, चीनले यो खालको भाषा नेपालको सन्दर्भमा किन प्रयोग गर्यो, यसको प्रष्ट सन्देश के हो?
पहिलो कुरो त यो कूटनीतिक भाषामा साधारणतया नम्र भाषा प्रयोग गर्छन्, सटिक किसिमले आफ्ना प्रतिक्रियाहरू दिन्छन्। कडाइ गरी दिन परे पनि सटिक किसिमका मात्र सन्देश हुन्छन्। तर कडा शब्द प्रयोग गर्ने पनि कूटनीति हो, तर त्यो चाहिँ अन्तिम चरणको भाषा हो, कडा गरी भन्ने। त्यसकारणले नम्र मात्र प्रयोग गर्दैन, रेयर हुन्छ। यसपटक चाहिँ चिनिया लेखकले नै आफै लेखेर नेपालसित चीन कति रिसाएको छ, कति आगो भएको छ भन्ने सन्देश दिन जानी जानी खोजेको हो। अब अरू राष्ट्रहरू चाहिँ बोल्छन् एकदम सानो मुलुक भयो र सानो मुलुकसित चित्त बुझेको छैन भने उनीहरूले एकदम हरेक किसिमको गाली गलोज गर्छन्। उदाहरणको लागि अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, अरूका त के कुरा, अब बेलायतकै लागि पनि स्टुपिड भन्छन्, बेलायतका प्रधानमन्त्रीलाई, फ्रान्सका प्रधानमन्त्रीलाई स्टुपिड भन्छन्। स्टुपिडिटी भन्या छ, त्यही त हो नि, स्टुपिड भन्या हो। त्यस्तो भन्ने मान्छे त्यहाँ आउँछन्, नत्र ऐपछि प्रयोग गरे हुँदैन। अब इन्डियाकै मिडियाले, इन्डियाकै नेताहरूले छिमेकीसित रिसायो भने अहिले बङ्गलादेशको सरकार विरुद्ध के के उनीहरूले कस्ता शब्द प्रयोग गरेका छन् बडो थाहा हुन्छ। मालदिभ्सका विरुद्ध के के शब्द प्रयोग गरे परा थाहा भयो, किनभने ऊ राष्ट्रवादी चरित्रको त्यहाँ सरकार प्रमुख भए अनि उनका विरुद्ध त्यहाँ विषवमन गरेका थियो। श्रीलङ्काको विरुद्ध पनि त्यस्तै प्रयोग गरेका थियो। अब पाकिस्तानसँग त पटक पटक युद्ध भइरहेको, त्यो त सामान्य भइहाल्यो है। अब नेपालकोमा युद्ध नहुँदा हुँदै पनि कस्तो कस्तो विषवमन गरेका छन् नि त है। मैले त 5 दशकदेखि यो सुनिरहेको छु, हेरिरहेको छु। इन्डियाले, चीनले त्यस्तो शब्द प्रयोग गर्न छोडेको थियो माओसेतुङ बितिसकेपछि, भने 1976 पछि, भनेपछि अहिले 50 वर्ष भयो यो मैले हेरिरहेको छु, पत्रकारितामा लागेकै यति 5 दशक भयो, यस्ता शब्द प्रयोग कहिले गरेका थिएन। माओको टाइममा विशेषतः 60को दशक र 70को दशकमा सामन्तहरूले जनताको रगत पिए यस्ता शब्द प्रयोग गर्थ्यो हैन। अनि विदेशी दलालहरू भोग्छन् यस्ता शब्द प्रयोग गर्थ्यो। रेडियो बिजिङबाट विभिन्न भाषामा समाचारहरू, विश्लेषणहरू प्रसारण हुँदाखेरि पनि यस्ता भाषा प्रयोग गर्थ्यो। अनि नेपालीमा प्रसारण गर्दाखेरि त हामीले पनि सुन्थ्यौँ, अनि यस्तै प्रयोग गर्थ्यो। यही सन्दर्भमा एकजना नेपाली पत्रकारले 70को दशकमा चिनिया राजदूतलाई यहाँ एउटा रिसेप्सनमा उनले पनि दुई पेग बढी खाएको थिए, नेपाली पत्रकार, अलि जल्दा बोल्दै पत्रकार। अनि उनले बोल्दा बोल्दै ठट्टा गर्दा गर्दै तपाईँको रेडियो बेजिङ यति पावरफुल छ कि ब्याट्री नभए पनि, त्यो बेला ट्रान्जिस्टरको चलन है, अनि ट्रान्जिस्टर रेडियोमा ब्याट्री नभए पनि सुन्न सकिन्छ भनेपछि त्यो चिनिया राजदूत रिसा कहिले उनलाई बोलाएन। त्यसपछि चाहिँ यसले हेपेर बोल्यो, यसले व्यङ्ग गर्यो भनेर, तर कडा आउँथ्यो। तर 76 पछि कहिले आएन। र देङ सियाओपिङ उहाँ माओ बितेको एक वर्ष जतिपछि यहाँ काठमाडौँमा आउँदाखेरि उनको पहिलो भ्रमण वैदेशिक भ्रमणमा दक्षिण एसियामै भयो र नेपालमा आथे उनी चाहिँ हिउँदमा आथे। अनि त्यो बेलादेखि उनीहरूको शैली नै फरक भयो, परिष्कृत भयो। र अब अहिले त 50 वर्षको दौरानमा यस्ता शब्द प्रयोग गर्दैनन्। तर पछिल्लो लेखमा अनि त्यहाँ चाहिँ यस्ता लेखकहरू पार्टीको सदस्य हुन्छन्। विश्वमा कुनै पनि दलको यतिको सदस्य छैन त्यहाँ चाहिँ, त्यहाँ त करोडौँ छन् कम्युनिस्ट पार्टी अफ चाइनाको सदस्यहरू। अब ग्लोबल टाइम्सदेखि लिएर विभिन्न मिडियामा जो जो चाहिँ अलिकति आधिकारिक पद लिएर बसिया छ उनीहरू सदस्य नै हुन्छन् पार्टीका। त पार्टीको सदस्यले यसरी लेखेपछि र यो प्रसारण विभिन्न मिडियामा हुनुको मतलब है उनीहरूले यसलाई विशेष जोड दिएकोले त्यो नेपालीमा पनि आएको, अङ्ग्रेजीमा पनि आएको, उनीहरूले है भनेर आँखा सन्काएपछि अब यसमा यत्रो लामो कुरा गरी शब्द के प्रयोग गरेको छ यस्तो कहिले हामीले सुनेकै छैन। अमेरिकाको विरुद्ध पनि यस्तो भाषा प्रयोग गरेका छैनन् कडा आउँदाखेरि पनि। यहाँ अपराधी भन्ने छ है, पिठ्युमा छुरा हान्ने भन्ने शब्द छ है, बिट्रे गर्यो भनेको छ, धोका दियो भनेको छ।
हजुर हजुर
हामीले यस्तो सुनेकै छैनौँ 50 वर्षको दौरानमा। यस्तो भनेपछि ऊ उग्र भयो, अति भयो भन्ने उसको मूल्याङ्कन। र सधैँ नै नेपालले धोका दियो भन्छ ऊ। सधैँ नै भन्दाखेरि 60को दशकदेखि भन्दाखेरि राजा महेन्द्रको पालादेखि भन्न खोजेको हो।
हजुर हजुर।
अनि सन् 1962को इन्डिया चाइनाको बोर्डर युद्ध हुँदाखेरिको बेलादेखि अनि इन्डियालाई केही सहयोग पनि गर्यो नेपालले, नेपालको भूभाग प्रयोग गर्न पनि दियो भन्ने गुनासो पनि ल्याएछ उसले यो यसमा। अनि अलिकति त्यो छोडेर अरू उदाहरण चाहिँ जम्मै 46 साल पछिकोलाई ल्याएछ। यो किन गरेको भने सबैलाई एउटै घानमा उसले अहिले राखेको र केही चाहिँ उसको दृष्टिले कमी हो, म त कमी भन्दिनँ है नेपालको तर्फबाट, किनभने कति प्रेसर धान्न सक्छ नेपालले। 60को दशकमा इन्डियामा बसेर नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन को घोषणा गरेका छ सुवर्ण शमशेरको नेतृत्वमा। उनी त्यो बेलामा उहाँ सभापति भए, नेपाली काङ्ग्रेसले उनलाई बनाए। किन उहाँ सुन्दरी जलमा गणेशमान कृष्णप्रसाद भट्टराई र बीपी कोइराला थुनामा थिए। अनि उनले सशस्त्र आन्दोलन भने नेहरूहरूले सपोर्ट गर्न खोज्यो, गर्दाखेरि नेपाललाई गाह्रो भयो। अब नेपालले एउटा उदाहरण दिन्छु म, 1 बिघा जग्गामा कसैले खेती गर्छ भने 100 बिघा भएको जमिनदारसित कम्पेयर गर्न मिल्दैन नि चिनले। अनि राजा महेन्द्रले त्यति ठाउँ केही समयको लागि दियो नि, त्यही उहाँ कालापानीमा इन्डिया जाँदैमा चिन धर्म राउनी त होइन नि त, हामीले पनि त बुझेका छौँ नि त। ऊ त 100 बिघा जग्गा लिएर खेती गरिरहेछ, नेपालको त 1 बिघा पेले पेले गरिदिन्छ उसले त। अनि त्यति त कन्सेसन दिनै पर्ने हुन्छ। त्यसकारणले त्यति, अनि त्यसलाई उसले अत्तो थापेको थिएन। अहिले चाहिँ उसले समग्रमा भन्न खोजेको र 60को दशकमा त्यति गरे पनि ऊ नेपालसित त्यसमाथि पञ्चायतकालभरि ऊ खुसी थियो। किन नेपाल साँच्चीकै भ्याएसम्म सकेसम्म तटस्थ राष्ट्र रह्यो। सोभियत युनियनले चेकोस्लोभाकियामा 1968मा सैनिक पठाउँदाखेरि पनि नेपालले विरोध गर्यो, इन्डियाले सपोर्ट गर्यो, फेरि नेपालले विरोध गर्यो साँच्चीकै नलनाइन भनेर राजा महेन्द्रको टाइममा। त्यसो गर्दा पनि सोभियत युनियनले कुरा बुझेको थियो, नेपाल साँच्चीकै तटस्थ छ, यति भन्दैमा हामीलाई ठुलो प्रलय हुने होइन हाम्रा विरुद्ध भनेर उसले सहयोग कायमै गर्यो। 1979मा अफगानिस्तानमा सोभियत युनियनले ट्रुप्स पठाउँदाखेरि त्यहाँ सत्ता परिवर्तन भयो त्यहाँ। त्यसरी त्यस्तो बेलामा पनि नेपालले विरोध गर्यो, भूपरिवेष्टित, असंलग्न अनि अति गरिब राष्ट्र मध्ये पर्ने अफगानिस्तान बाह्य हस्तक्षेप यस्तो राम्रो हुँदैन भन्यो। इन्डियाले चाहिँ सपोर्ट गर्यो, सपोर्ट गरेर आफ्नो परराष्ट्र मन्त्री नै पठायो, भने तिमीलाई हामी मान्यता दिन्छौँ भने। नेपाल त एउटा सानो मुलुक हो, च्यापिएको छ दुईटा मुलुकमा। त्यो अडान राख्दाखेरि चीनले त्यो कुरा बुझेको थियो। र अर्को कुरो चाहिँ पञ्चायतकालभरि उनीहरू सन्तुष्ट किन रह्यो भने नन अलाइन्डै उसको नीति भयो नेपालको, भ्याएसम्म भन्छु है म चाहिँ, भ्याएसम्म। त्यसो हुँदाखेरि राजा वीरेन्द्र विश्वको सबैभन्दा बढी चीन भ्रमण गर्ने, औपचारिक भ्रमण गर्ने राष्ट्राध्यक्ष बने। 10 पल्टसम्म उनी चीन गए। कहिले उनी तिब्बत गए, दुई तीनचोटि तिब्बतै गएका थिए। अनि ट्रान्स हिमालयन फ्लाइटमा चीनको भ्रमण गर्ने पहिलो राष्ट्राध्यक्ष, वैदेशिक राष्ट्राध्यक्ष नै राजा वीरेन्द्र। उनले हिमालय पार गरेर तिब्बत गए, तिब्बत हुँदै क्रस गरेर चीन गए उनी। अब त्यो त गजबको थियो त्यो बेलामा। त्यसपछि मात्र यी खुलेका हुन्, अरू अरू पछि पो आए एयरलाइन्सका सर्भिसेसहरू त पछि आएका हुन्। त उनले विश्वास गरेर अन्तमा राजा वीरेन्द्र बित्ने अगाडि, दरबार हत्याकाण्ड अगाडि बोआको चिफ गेस्ट भएर गए। उनीहरूको वार्षिक अन्तर्राष्ट्रिय भेला हुन्छ बोआमा, त्यसमा राजा वीरेन्द्र चिफ गेस्ट भएको त्यस्तो थियो। भन्दाखेरि समग्रमा उनीहरूलाई राजा महेन्द्र पनि चित्त बुझेको, राजा वीरेन्द्र पनि। र मुख्य कुरो 16 सालमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई आमन्त्रण गरे होइन। 5 वर्ष भइसक्यो हाम्रो दौत्य सम्बन्ध औपचारिक रूपमा भएको, कम्युनिस्ट पार्टीको सरकार बनेपछि आउनुहोस् भने। अनि बीपी कोइरालालाई ल हामी चाहिँ एउटा हाइवे बनाउँछौँ, लिङ्क दुईवटा गर्ने भने जुन अर्नीको हाइवे भयो। गर्दाखेरि बीपीले नसुनेको जस्तो गरे, जवाफै दिएनन् दुई दुईचोटि त्यो कुरा उठाउँदा। उनी फर्किएपछि 17 साल पुस 1 गते निर्वाचित सरकार हटाएर निर्वाचित संसद पनि विघटन भएको केही महिनापछि चीनको भ्रमण राजा महेन्द्रले गर्दाखेरि अर्नीको हाइवे उनले माने। त्यसपछि त्यो बेलाको जवाहरलाल नेहरूको सरकारले टाइम्स अफ इन्डियाको वरिष्ठ सम्पादकलाई पठायो र यहाँ अन्तर्वार्ता लिन लाग्यो। अनि प्रेस कन्फरेन्समा उनले गिरिलाल जैन, जुन उनी 70को दशकमा त जल्दा बल्दा इन्डियाका चिफ एडिटरै भए टाइम्स इन्डियाको है। अब त्यो बेलामा वरिष्ठ भएको थिए, चिफ एडिटरको लाइनमा थिए उनी। अनि उनले प्रश्न गरे हो, अब कम्युनिजम त बढ्ने भयो नि त, कम्युनिस्टहरू नेपालमा बढ्छन्, अब बढ्छ कि बढ्दैनन् भन्दाखेरि ट्याक्सीबाट साम्यवाद आउने होइन भनेर उनले भने नि त। त्यो महावाणीको रूपमा अहिलेसम्म अरूले उद्धृत गर्छन् नि त त्यो कुरालाई, किनभने उनी त्यति दृढ थिए। चीन कडा साम्यवादी राष्ट्र भन्नेमा गनिएको थियो है। कल्चरल रिभोल्युसन त्यो बेलामा हुँदाखेरि आफ्नै बाबुआमाले पनि अरूको शोषण गरेको, अरूमाथि अन्याय गरेको हो भने त्यहाँ प्रोत्साहन गरेर छोरछोरीले पनि उनीहरूलाई एक्सपोज गर्ने, यिनीहरूले यो गरे गर्नु हुँदैन थियो भनेर बेलुका बेलुका साँझमा पार्टीका कार्यक्रम हुँदाखेरि बाउहरू, आमाहरू, काकाहरू, दाजुभाइहरूले त्यस किसिमको कुप्रवृत्ति देखायो भनेदेखि त्यहाँ एक्सपोज गर्थे। त्यो कालमा राजाले ओहो यो भन्न डराएनन् उनले चाहिँ। र पछि त धेरै कुरा आयो कि बरु म कम्युनिस्ट हुन्छु, इन्डियाले पेलेको है र इन्डियाको चाहिँ संरक्षण प्राप्त राष्ट्र नेपाल त्यो बन्नुपर्छ, भुटान जस्तो भन्ने हुन्न भने, र त्यसबाट उनीहरू प्रभावित भए। एक अब राजा वीरेन्द्रको विभिन्न अडान छ, भुटान होस् भनेर इन्डियाको प्रस्ताव पटक पटक आउँदाखेरि पनि राजा वीरेन्द्रले नमानेको हामीलाई मैले पहिला नै यहाँहरूलाई अवगत गराएको छु। र इन्दिरा गान्धीको अन्तिम भेट राजा वीरेन्द्रसित हुँदाखेरि 1984मै उनी बितिन्, 1984 अक्टोबर 31मा हो। त्यसको केही समय अगाडि यिनको औपचारिक भ्रमण इन्डियामा हुँदाखेरि त्यहाँ छलफल कार्यक्रममा 15 मिनट पनि भित्र नबसेर बाहिर आए रातो कान लिएर, कानको लोतीबाट रगत टपक्क चुइएला जस्तो गरेर कान ल्याएको थिए बाहिर भनेर मैले पहिला यी कुराहरू भनिसकेको छु। त्यो भने रिसाएर उनी आए। पछि दरबारकै उच्च अधिकारीहरूले भनेअनुसारै उनले त्यही तिमीलाई चाहिँ किन हो भुटान त्यसरी आनन्दसाथ बसिया छ, सम्पन्न बन्दैछ ऊ, उसको यो नदी नालाहरू राम्ररी प्रयोग भएले हैन उसको आय आर्जन पनि राम्रो भइरहेछ, पहिलेदेखि भनेको नेहरूकै पालादेखि यो ढिला भयो भनेर उनले कडा शब्द प्रयोग गर्दाखेरि अनि हामी यिनै एन्ड गरौँ यो कुरो भनेर जुरुक्क उठेर गए। राजा वीरेन्द्र फेरि अन्तर्राष्ट्रिय क्षेत्रमै र दक्षिण एसियाली राष्ट्राध्यक्षहरूले भन्थे उनी त धेरै भलाद्मी शिष्ट भन्ने उनी परिचित, तर जुरुक्क उठेर गए नि त। भन्दाखेरि यो कुरो त हामीले थाहा पायो भने चिनियाले थाहा नपाउने हुँदैन। राजा ज्ञानेन्द्रले 62 सालमा ढाकामा पर्यवेक्षक चीनलाई बनाउन अहिले हुँदैन भनेर मनमोहन सिंह तात्कालीन इन्डियाका प्रधानमन्त्रीले भन्दाखेरि दुईचोटि पनि उनले होइन पछि गरौँ भन्दाखेरि होइन अहिले गरौँ न, अफगानिस्तानलाई सदस्य बनाउँदाखेरि उनलाई पर्यवेक्षक बनाउँदा के आपत पर्छ, नत्र चाहिँ उसलाई चाहिँ हामीले बेकारमा चिडाउँछौँ, किनभने अफगानिस्तानले सदस्य हुन्छु भनेको निवेदन अगाडि, निवेदनै हामीले भन्नु पर्यो, एप्लिकेसन भन्छ नि त उनीहरू भन्दाखेरि उसले त एक वर्ष अगाडि नै दिएको थियो, हामी नचिडाउँ भनेर दुईचोटि भन्दाखेरि त्यो बेलाको उहाँ इन्डियाको कर्मचारी भन्छु म चाहिँ श्याम शरण बाहिर आएर रिसाएर अनि we never expected Nepal to behave like that भनेर भनेको मेरै कानले सुने हो। म त त्यहीँ नजिकै थिएँ, रिसेप्सन त्यो रुममै, ठुलो हल पनि थिएन त्यहाँ चाहिँ, सिर्फ राष्ट्राध्यक्षलाई मात्र त्यो ठाउँ राखेको बेलामा मलाई चाहिँ त्यो एक्सेस थियो। त्यो भनेको सुन्यो। अनि त्यसपछि अब भोलिपल्ट नि झन् अन्तिम भनेर ल भुटानको जस्तै व्यवस्था हामी गरौँ भन्दा राजाले नमानेपछि त्यही दिन सात दललाई अब एकै ठाउँमा राख, माओवादीलाई पनि राख, अगाडि बढ भने। अनि त्यही दिन बेलुका अगाडि रहले बढाओ, यो त मैले पटक पटक पहिला नि भने। भन्दाखेरि उनीहरूले अहिले सम्पूर्ण नेपालकै कुरा गर्न खोजेर एउटै घानमा गरेको, उनीहरूको मूल्याङ्कनमै भनौँ होइन मा चाहिँ नेपालमा राज संस्था हुँदाखेरि चाहिँ यसरी एकतर्फी कि प्रो इन्डियन कि अधिकांश यो ठुला दलमा चाहिँ बुद्धिजीवी भनिनेहरू प्रो वेस्ट भएर पछिल्लो समयमा प्रो वेस्टर्न तत्त्वहरूको हाबी बढ्यो र विगत केही वर्ष यता जेनजी आन्दोलनपछि त खुल्ला रूपमा नै प्रो वेस्टर्न गभर्मेन्ट बन्यो।
हजुर हजुर,
प्रो वेस्टर्न भन्दाखेरि यो जेनजी आन्दोलनपछि प्रो अमेरिकन र विभिन्न दलमा बुद्धिजीवी भन्नेहरू पनि प्रो अमेरिकनको छवि छ। एमसिसीलाई यिनीहरू सबैले जो जो मन्त्री भए कसैले पनि एमसिसी हुन्न कहिले भनेनन् र अधिकांशले ओपनली सपोर्ट गर्दै आएका थिए। म जस्तो चाहिँ एमसिसीलाई आलोचना गर्नुहुन्न भन्ने मान्छे, तर आफूलाई ठिक लागेकोमा चाहिँ बोल्नुपर्छ। यी कुनै मन्त्रीहरूले अहिले चाहिँ यहाँ न्युट्रल गभर्मेन्ट बनाउने भने अहिले चुनाव लड्न गएपछि यिनीहरूको के रहेछ त, यिनीहरूको भित्र चरित्र त एउटै रहेछ, उमेर मात्र कम, महाठग पनि रहेछन्, नत्र त्यहाँ बस्नुहुन्छ, त्यहाँ जाने बित्तिकै यो त न्युट्रल गभर्मेन्ट, त्यहाँ जाँदा कति दुरुपयोग गरेर होलान्, आफ्नो अनुकूलको व्यवस्था मिलाएर गएका छन् यिनीहरू। त्यसमाथि चीनको कुनै कम्पनीले टेन्डर पाइसकेको छ अनि अहिले आएर रद्द गर्दाखेरि भ्रष्टाचारको पनि मुद्दा नलाग्ने, पश्चिमा खुसी हुने, इन्डिया पनि खुसी हुने, चीनलाई दनक दिएपछि इन्डिया पनि खुसी हुने, सजिलो काम। तर भ्रष्टाचार गर्नेलाई क्यान्सल गर्यो भने पैसा आउँछ है, यहीँ सुनाइदिन्छु म चाहिँ। अनि चिनिया कम्पनीले यो नपाउँदा यो कुरा आयो। जनवरी 29 तारिक भनेपछि त अहिले त कति भयो, 4 दिन 5 दिन भयो। त्यो दिन उनीहरूका त अब चिनियाहरूको त रिम्पोचे रिम्पोचे भन्ने एउटा डेजिग्नेसन जस्तै हो, आए त्रिभुवन विमानस्थलमा आउने बित्तिकै उनीहरूले प्रचार गरे 10,000 तिब्बतीहरूले स्वागत गरे भन्ने छ। त्यहाँ यसो हेर्दा 3000-3500 थिए कि जस्तो छ। काठमाडौँ उपत्यकामा भएभरको काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे सहितका, सायद नुवाकोटको पनि छन् कि जस्तो लाग्छ मलाई, त्यहाँका बौद्ध मार्गीहरू, भिक्षुहरू गुम्बाहरूमा बस्ने त्यहाँ आए र यहाँ अरू तिब्बतन रेफ्युजीहरू, तिब्बत निकटका अरू व्यक्तिहरू त्यहाँ आएर उनलाई स्वागत गरे। त्यो चीनलाई थप्पड दिन खोजेको त्यो प्रचारको लागि। अनि यहाँ चाहिँ तिब्बतीहरूको त्यस्तो भेला भयो, त्यसरी स्वागत गरे भन्दाखेरि उहाँ तिब्बतमा रहेका तिब्बतीहरू हौसिन्छन्, प्रोत्साहित हुन्छन् र विभिन्न मुलुकमा छरिएका तिब्बतीहरू पनि कुनै दिन तिब्बत स्वतन्त्र हुन्छ भन्नेहरूलाई एउटा सन्देश जान्छ भन्ने भयो। अनि त्यो समाचार पश्चिमा मिडियामा आयो। त्यति आउँदाखेरि अनि उनीहरूले 10,000 भयो भने नि प्रोपागेन्डा गर्छन्, त 3,000 3,500 पनि ठुलै हो आउनेमा। यी सबै आउनुले जहिले पनि चीनका विरुद्ध विभिन्न कार्यक्रम गरेर चीनलाई घोचघोचाइरहेको हुन्छ भन्ने शब्द छ, अपराधी भन्ने शब्द छ, त्यस्तो प्रयोग गर्दैन थियो उसले। त यो भन्दाखेरि यसलाई आधार बनाएर उसले समाचार लेख्यो। तर विगतदेखि ऊ धेरै असन्तुष्ट रहेछ भन्ने पनि देखियो।
हजुर हजुर।
अनि यी सबैले देख्दाखेरि यो पहिलो चरणको प्रोपागेन्डा हो। प्रोपागेन्डा भने यो प्लस पनि हुन्छ, माइनस पनि हुन्छ। प्रोपागेन्डा भने फरमा नि हुन्छ। यो पहिलो चरणको, तर चीनको पहिलो चरण भने धेरै कडा हुन्छ र ठुलो यो नेपालीहरूलाई चाहिँ वार्निङ दिएकै हो। नेपालीभन्दा नेपाली, नेपालका सरकारहरूलाई, नेपालका दलहरूलाई।
हजुर हजुर।
अनि यो दिने बित्तिकै भोलिका दिनमा यदि उनीहरू ढिला आउँछन् तर कारवाही गर्दाखेरि कडा गरी गर्छन्। यिनीहरू चाहिँ चिसो जाति त चिसो जाति हो चिनिया भने, अनि आफ्नो स्वार्थ पर्यो भने ऊ कुर्छ, ढुक्छ, अनि धेरै भएपछि यो त अति भयो भनेर उसको लागि अहिले नेपालका राजनैतिक दलहरू, अधिकांश दलहरू र तिनीहरूका अधिकांश सदस्यहरू चीनका विरुद्ध लागे भनेर त्यो आक्रोश स्पष्ट रूपमा पोखे। यो पोख्दाखेरि नेपालका दलहरूले चाहिँ विचार गर्नु पर्यो, ए यस्तो रहेछ, अब अप्ठ्यारोमा पर्छौँ। अप्ठ्यारो पर्ने भने के भन्दाखेरि उसका पनि यहाँ उसले पनि विभिन्न समूहहरूलाई प्रभावमा पार्छ, उसले पनि अरूले जे गरे उसले पनि गर्छ, अरू हतारमा गर्छन्, ऊ बिस्तारो गर्छ, गरेपछि ऊ फर्कन्न, अरू जस्तो होइन।
हजुर हजुर।
उहाँ ट्रम्पले कैयौँ यहाँ हुट्टी हाकेका हुन्छ, गरे पनि छ, कतिचोटि फर्किया पनि छ। उहाँ इरानलाई आक्रमण गर्छु भने रोकियो उसले चाहिँ, होइन। पहिला रुसका विरुद्ध अनेक यसले पनि गरेको थियो है, विगत 6 महिना यता चाहिँ, सुरुमा त 3 दिनमा म युक्रेनको समस्या समाधान गर्छु भनेको थियो, 6 महिना यता रुसको विरुद्ध गएको थियो, अहिले फेरि ठिक भएको छ। उनीहरू पनि फर्किन्छन्, सक्दैनन् सधैँ, तर चीन पछाडि नफर्किने गरी अगाडि बढ्छ। अब हामी आयौँ भन्ने, आयौँ भने ऊ पनि त्यसलाई काउन्टर दिनलाई, काउन्टर दिँदाखेरि विभिन्न राजनैतिक समूहहरू उसले पनि खडा गर्छ, उसले पनि पेनिट्रेट गर्छ ओपनली, ऊ डराउँदैन। अनि उसको त पश्चिमाहरू र इन्डियाले अहिलेसम्म उनीहरूद्वारा परिभाषित नेसनल इन्ट्रेस्ट रेड लाइन भने के छ, छिमेकी छ, रात दिन आफ्नो ढोका बाहिर चीनका विरुद्ध यस्ता गतिविधि हुन्छ भने इन्डियाले सहन्थ्यो त, यही कुरा गरौँ नि त। नक्सलाइटहरू किन नहुने भने यहाँ रात दिन दलहरूले भन्यो भने उनीहरू यहाँ 50 वर्ष नागिसक्यो, 60 वर्ष भइसक्यो, नक्सलाइटहरूलाई यिनीहरूले दबा दबाई छन्, अहिलेसम्म त्यो आगो निभेकै छैन, अहिले पनि छन्। मनमोहन सिंहको पालामा त दुई तिहाई भारत उसले ओगटिसक्यो भनेका छन् भनेर भन्छ नि त। अनि उहाँ उनीहरूको उत्तर पूर्वका 6-7 वटा राज्यहरू त्यहाँ सधैँ सुसुप्त रूपमा कहिले खुला रूपमा विद्रोही समूह छन् त्यहाँ, त्यसलाई उठाउन सक्छ। त्यो कुरो त नेपालीले गर्यो भने इन्डिया कति सेन्सिटिभ हुन्छ भने चीन चाहिँ यत्रो वर्षसम्म कुरिरहेको, अब यो खतराको घन्टी बज्यो, यो बज्दाखेरि यसमा चाहिँ दङ अब चीन आउने हो भन्दिनँ म चाहिँ, अब हामीलाई गाह्रो हुने हो, सकस हुने हो। ऊ आयो भने त साँच्चीकै जुन द्वन्द्व हुन्छ भनेर विभिन्न टिप्पणीकार र म सहितले भन्दै आएको यही हो। उनीहरू यहाँ लड्यो भने यिनीहरूले जातीयताको मुद्दा उठाउँछन्, कोहीले विचारको जुन सत्तामा खास कहिले नरहेको वा कहिले कहिले अलिअलि रहेका वामपन्थी समूहहरूलाई उसले सहयोग गर्छ। अब यो एउटा चाहिँ, र जातीयतामा पनि जो राष्ट्रवादी छ त्यसलाई प्रयोग, जातीयताको मुद्दा उठाएको तर राष्ट्रवादी त्यो समूहलाई उठाउँछ उसले।
र केही साँच्चीकै विश्वासले नै राजावादीहरू भन्ने छन्, तिनीहरूलाई पनि उसले अब इन्करेज गर्छ, उनीहरूलाई पनि। मेरो विचारमा यसमा मलाई दुई मतै छैन। र मैले कहिले कहिले एक दुईचोटि पहिला पनि भनेको थिएँ, मैले अहिले श्रोताहरूको लागि भने, जो मान्छेले अहिले ठ्याक्राक्कै ठिक 50 वर्ष हप्तै पछि अन्तर्राष्ट्रिय मामिलामा लेख्दै आएछ, त्यो लेख्ने भने त पक्कै अध्ययन गरियौँ होला, केही विश्लेषण गरियौँ होला, कलमै चलाएर बसेको मान्छेको यो विश्लेषण हो।
हजुर हजुर
यो चाहिँ म यो भन्नुपर्छ, ठ्याक्कै 1986 फेब्रुअरीदेखि हो, ठ्याक्कै 50 वर्ष भयो भन्दा यस कुरामा चाहिँ अब नेताहरूले, अरू नेपालीहरूले यो कुरामा विशेष ध्यान दिनु पर्यो।
हजुर हजुर।
जो पश्चिमा निकट छन् उनीहरूमा पनि विचार गर्नु पर्यो, किन अमेरिका चाहिँ पछि हट्दैन, ऊ त अगाडि एग्रेसिभली आउँछ। ऊ त
चीनले अहिले जुन खालको सन्देश दिएको छ लेख मार्फत, अब चीन विरुद्ध नेपालमा जुन प्रकारको गतिविधिहरू भइरहेको छ त्यसको बारेमा त बारम्बार सञ्चार माध्यममा समाचार विश्लेषणहरू आइरहेका छन् र चीनले चाहिँ एकदमै सूक्ष्म ढङ्गबाट हेरिरहेका कुराहरू पनि आइरहेका थिए। चीन अहिले जसरी प्रस्तुत भयो, यो भदौ 23 र 24 को जेन्जी पुस्ताको विद्रोह पश्चात जुन यो अहिले जेन्जी सरकार बनाएको छ, यो चीनको सन्देशपछि यो अहिलेको जेन्जी सरकार र दलहरूले चाहिँ अब के गर्लान् त यहाँ?
प्रो अमेरिकन लबीका जो जो छन् मनमा चिसो पर्छ, अलिकति खस्किन्छन्, आँट अलिक कम हुन्छ, तर उनीहरू बाध्य भएर, किन पुरा प्रो अमेरिकन जुन लबी छ र दोस्रो चाहिँ जो बाँकी प्रो वेस्टका छन् भने प्रो ब्रिटिस होलान्, कोही चाहिँ प्रो नर्डिक राष्ट्रहरूका लागि उनीहरूको कामै गरे होलान् कोहीले, भने प्रोजेक्टबाट काम गर्ने, र यिनीहरूका सन्तानहरू उतै छन् अधिकांशको, बा भोलि जानेवाला छन्। उहाँ कोहीले डिबी भिसाबाट गएका हुन्छन्, कोही कोही केबाट गएका हुन्छन्। पछिल्लो समयमा त डिबी भिसामा नाम आयो भन्दैमा जाँदैनन् नि त, जान पाउँदैनन् नि त, त्यहाँ अनेक क्लज राखेका छ, इन्टरभ्यू लिने अनेक गर्ने गरेका छन्। उनीहरू यतै जान्छन्, तर अलिक खस्किन्छ मन। बाँकी अरूमा चेतना बढी आएको हुन्छ अरूमा। अब यहाँ चाहिँ अब विभिन्न अरू दल छन् नि, जुन वामपन्थी दल र अरू प्रजातन्त्रवादी दलहरू भन्नेमा कति त पुरा प्रो इन्डियन छन्, त्यो दलैका सदस्यहरू अधिकांश प्रो इन्डियन छन्, दलहरू नै छन् नि अरू त 5-7 वटा कम्तीमा छन् यहाँ नाम लिन पऱ्यो भने। अब उनीहरूले पनि हामीलाई इन्डियाले धाप दिन्छ पऱ्यो भने, नभए बोर्डर पारी खुर्क जाउँला, त्यहाँ मेरो छोरी छ बा ज्वाइँ छ भन्ला, उसले कमाएको पैसा जति यहाँबाट खाएको ओरेको पैसा उतै लगाएको छ, छिमेकी पारीको ब्याङ्कमा राखेको छ उसले त, ऊ त्यहाँ यो डर यो त्यसैले त द्वन्द्व बढ्छ भन्छु म चाहिँ। प्रो वेस्टर्न लबी उता, प्रो इन्डियन लबी पनि उतैतिर हेर्छ, खालि मनमा चिसो पर्छ त के गर्ने भने don't worry भन्छ उसले, तर don't worry भने मनमा चिसो पर्छ, एउटा यो छ। कारणले व्यवस्थै परिवर्तन भयो र राष्ट्रवादी शक्तिहरूको पनि खास खास मुद्दामा छिमेकीहरूको भने इन्डियासहितको रेड लाइन, जुन जेन्युन रेड लाइन भनेर हामीले चाहिँ अनुमान गर्छौँ, त्यसको कदर गर्ने गरी आउने व्यवस्था मात्र टिक्छ, नत्र टिक्दैन अरू। यो अब को आएर कस्तो व्यवस्था अर्को पछि पछि कुरा गरौँला, अहिले भ्याउँदैन नै, तर यिनीहरूबाट चाहिँ हुँदैन। र त्यो नभइन्जेल चीनको चाहिँ यो पहिलो वार्निङ हो, यो सेमिफाइनल जस्तो, र सायद यतिले नै काम गर्छ।
हजुर हजुर।
उसले यो गरेपछि यति बोल्यो सक्यो, अब फाइनललाई अर्को गतिविधि गर्ने कारवाही गर्ने होइन, अहिले सुरु गरिसकेका हुन्छ सूक्ष्म रूपले। र उसले यहाँका सम्भावित जसले चाहिँ नेपालको राष्ट्रियताको चिन्ता पनि गर्ने, चीनका विरुद्ध नगर्ने, चीनको लागि काम गर्न पर्दैन, चीनका विरुद्ध नगर्ने, उसको लागि गरेर एजेन्ट बन्नुपर्छ भन्ने होइन। असली राष्ट्रवादीले त कुनै मुलुकको लागि म यो गर्छु अनि यसलाई गर्दिनँ भन्दैन नि त उसले। कहिले कहिले व्यावहारिक भएर केही कन्सेसन कसलाई दिने, कहिले केही कन्सेसन कसलाई दिने हुन्छ। त्यो गर्दाखेरि नेपालको इतिहासमा विदेशीहरूले पत्याउँदै नपत्याउने अवस्था विगत 20 वर्ष भयो अहिले।
भयो भने 63 वैशाखदेखि अहिले 20 वर्ष भयो नि त होइन, भन्दाखेरि 2 महिनामा 2.5 महिना त 20 वर्ष पुरा गर्छ। यो बेलामा पुरा वेस्टर्न लबी कि प्रो इन्डियन लबीले खाए, जेनजी आन्दोलनदेखि त पुरा वेस्टले खायो, इन्डिया नै 3 छक खाएको छ है। अनि एउटा कुरो हाम्रो लागि त यहाँ छिमेकी मात्र नभएको, छिमेकी भए पाकिस्तानै ठुलो हुन्थ्यो, न्युक्लियर पावर छ, जनसङ्ख्या त्यत्रो छ होइन, मुस्लिम मेजोरिटी राष्ट्र छ, उहाँ सेन्ट्रल एसिया सबैसित राम्रो छ। इरानलाई पऱ्यो भने म चाहिँ न्युक्लियर वेपन दिन्छु भनेको छ। इजरायल र इरानको केही महिना अघि जुन उनीहरूको युद्ध भयो, युद्ध भनौँ है, अब त्यसमा यो त प्रचारमा आयो नि त, पाकिस्तानले इरानलाई आखिर पऱ्यो भने सपोर्ट गर्न सक्छ भनेर। अब यसमा विभिन्न कुरा आउला, पाकिस्तानका उहाँ फिल्ड मार्सललाई दुईचोटि तिनचोटि भेटिसके व्हाइट हाउसमा, लन्च they इत्यादि भने पनि उसलाई नजिक पार्न खोजे मात्र हो। अन्ततोगत्वा निर्णय नै लिनु पऱ्यो भने ऊ प्रो अमेरिकन भनेर बस्दैन, सक्दैन पाकिस्तानी सेना है। त्यहाँ भयो भने बलुचिस्तानमा त यस्तो अप्ठ्यारो पारेछ रात दिन, हिजै मात्र त्यहाँ 30-35 जना तिनीहरूको उहाँ पाकिस्तानी मारिए, आतङ्कवादीको हातबाट मारिए भने त्यहाँ त अरू सेन्ट्रल एसियाका अरू राष्ट्रहरू चिनै लाग्यो भने, अरू अरू लाग्यो भने त त्यहाँ त सबै पाकिस्तानमा, त्यहाँ मात्र होइन सिन्ध प्रान्तमा पनि। अब सिन्ध प्रान्त भनेको र पन्जाबमा मुख्यतः, अब पन्जाबमा त संसदमा जति सदस्य छन् आधा त उहाँ पन्जाबबाटै जान्छन्, त्यहाँ त जान्छन्, त्यहाँ प्रयोग गरिदिन्छ उसले त सबै। अहिले त यिनीहरूले गरेर त्यो त्यहाँ आतङ्क मच्या होइन बलुचिस्तानमा, अरू अरू र इन्डियाको इन्करेजमा इन्डियाले केही भर्थे गरेले बलुचिस्तानमा बढ्या हो यो चाहिँ होइन। त्यसकारण पाकिस्तान उसले त सम्पर्क राखिरहन्छ। र एउटा कुरो ट्रम्पको ज्वाइँको व्यापार छ त्यहाँ, व्यापारमा इन्ट्रेस्ट, अनि त्यो व्यापारमा टेन्डर दिँदा सप्लाई उहाँ उसलाई पाकिस्तानलाई चाहिनेमा गरिदियोस्, उसलाई हेरिदियोस् भनेर व्यापारिक दृष्टिले उसलाई मान मर्यादा गरेपछि करोडौँ करोडौँमा कमाउने हो आफ्नो ज्वाइँले, ज्वाइँले कमाएपछि छोरीहरूलाई राम्रो हुने हो, यही होइन यो त। त्यसकारण अहिले समग्र हिसाब किताब हामीले गर्दाखेरि नेपालमा यो द्वन्द्व चल्छ चल्छ, व्यवस्था चाँडो परिवर्तन भयो भने साम्य हुने चान्स छ।
हजुर हजुर
मैले चान्स किन भने नि व्यवस्था परिवर्तन भएर राष्ट्रवादीहरू आए र राष्ट्रवादीहरू भने असली र उनीहरूमा चाहिँ एउटा भिजन पनि छ राम्रो, त्यहाँ बुद्धि पनि लडाउन सक्ने भयो भने गणतन्त्र होला वा राजा सहितको होला, परिवर्तन भयो भने ग्यारेन्टी त छैन नि यही हुन्छ भनेर। तर राजैसहित आयो भने त विगतदेखिको हिस्ट्री छ भगी, अनि उनी त अस्योर्ड हुन्छन् र पहिलाको भन्दा बढी यो त म मान्दिनँ भन्ने हुन्छ राजाले। पहिला त भने, अहिले त नेपाल यस्तो खाडलमा पर्यो तिमीहरूलाई थाहा छ भनेर त उहाँ इन्डियालै भन्छन् राजाले त। राजा ज्ञानेन्द्रको पुनर्बहाली हो भने उनले त भन्छन् पहिलेदेखि भने हामी न्युट्रल र त्यो बेलामा हामी रहने चाहिँ न्युट्रलै हो। अनि जहिले पनि नेपाललाई तर्साउनको लागि चाइना कार्ड खेल्यो, चाइना कार्ड खेल्यो भनेर इन्डियनले भन्थे र प्रो इन्डियन लबीहरूले भने प्रेसमा हुन् वा बुद्धिजीवीमा हुन् वा दलमा हुन्, उनीहरूले चाइना कार्ड खेलेर हुन्छ भन्छन्।
हजुर हजुर
आफ्नो हेर्न परेन, पुरा इन्डियाले जे जे भयो त्यही त्यही गर्ने भयो भने त चाइना कार्ड खेलिँदैन, खेल्दैन। ब्यालेन्स मिलाउनलाई खेल्नै पर्छ। चिनले हेप्न खोज्यो भने इन्डिया कार्ड खेल्नुपर्छ, खेल्न त खेल्ने हो नि, कहाँ खेल्दैन, कसले कहाँ भने हो यो त। कस्ता कस्ता यहाँका ठेटनाहरूले फलानलाई उद्धृत फलानलाई उद्धृत गर्छन् नि। मैले फलान भनेको त्यही हेनरी किसिन्जर गर्छन्, यो अगाडिका पुस्ता र अहिलेका पुस्ताले सहित उनीहरूले कसरी चलाएको थियो त हामीलाई थाहा छैन। भियतनाममा के के गरे, चिनसित ढोका खोल्दा के के गरे त हामीलाई पनि त थाहा छैन त, हामीले पनि त त्यही पढेका हो नि त। त्यसकारण अबको दिनमा राजा टेस्टेड भइसक्यो र राजामा पनि उनी लडतरो देखिएन राजा ज्ञानेन्द्र, किनभने गएको भाद्र 24 गते उनको पुनर्बहालीको लागि अब त डाउटै भएन। हुन त सबभन्दा पहिला मैले यहाँकै टेलिभिजनलाई यो रहस्योद्घाटन गरेका थिएँ नि, आफूले चाहिँ हिन्ट गरेका थिएँ।
हजुर हजुर
त्यसको केही पछि दसैँ ताक यो डिटेलमा भनी माधव नेपाली इत्यादि भने यस्तो भएको थियो भन्दाखेरि अहिलेसम्म त्यसको डिनायल कहीँबाट आएको छैन, पक्का भयो भने तैपनि उनी धैर्य गरेर किन बसे त?
भनेखेरि आएर मात्र के हुन्छ भने म पनि त्यहीँ आएर त्यहाँ पहिलाको जमानामा दुध भात भन्थे, अहिले मोमो र पिज्जा खाएर बसेर त काम छैन, चाहिँदैन हामीलाई राजा। यो त म त्यो भन्ने मान्छे हो, आउँदैमा ओहो गजब भयो यहाँ धुपबत्ती बाल्न पनि भन्दैन। त उनले केही भूमिका त पाउनुपर्छ नि। त्यसकारण सायद उनको आउने स्थिति त्यहाँ बनेको होला भन्ने मलाई लाग्छ। उनको आउने स्थिति अब कसैले चाहिँ अनि पटक पटक किन इन्डिया जान्छन्, नेपालीले ल्याउने भने ए बाबा डिप्लोमेसीमा सिर्फ नेपालीले यहाँ हुन्छ मात्र भनेर भूपरिवेष्टित राष्ट्र छ, कहिले जम्मै दलहरू भित्र चाहिँ प्रो इन्डियन लबी स्ट्रङ छ कि प्रो वेस्टर्न लबी स्ट्रङ छ, केही केहीमा फेरि प्रो चाइनिज इलिमेन्ट स्ट्रङ छ। त्यस्तो बेलामा विभिन्नसित संवाद त गर्नुपर्छ त्यसमा। अनि कसले गर्छ त, जो चाहिँ राजा आएको मन नपराउने, खुब राष्ट्रवादी जस्तो गरेर यिनी पनि अब प्रो इन्डियन वे भनेर डराउनु हुन्न त्यो भन्छन् भनेर। अनि अरूले जो चाहिँ पश्चिमाहरूतिर लागेका छन्, अरू लबीमा लागेका छन्, यिनी पनि त्यहीँ गएर आए भनेर जो चाहिँ राजावादी छ, अन्धभक्त छ, उसले विरोध गर्दै गर्दैन। जो असली राष्ट्रवादी छ उसले नै गर्दैन। सरकार त कोही पनि चाहिन्छ, प्रधानमन्त्री त म हुन चाहन्छु। यिनीहरू जो जो उम्मेदवार छन्, बालेनदेखि लिएर रविदेखि लिएर यदि हुने भयो भने, रवि त अहिले तत्काल देखिएन, जो जो हुने भन्दा त मै गतिलो छ नि, म मात्र गतिलो छ, म जस्ता सयौँजना अरू छन् गतिला। तर हाम्रो लाइनै फरक, हामी त्यो चुनावी राजनीतिमा लाग्ने कहिले लागेनौँ, त्यो शक्ति पनि छैन। अनि हामी लागे हुँदैन, आफ्नो हैसियत त हुन्छ नि, मुलुकको पनि हैसियत हुन्छ। त्यसैले मुलुक नडुबाउने गरी सम्पर्क अरूले गर्छन्। त्यसकारण नेपालमा व्यवस्था परिवर्तन त कहिले हो बरु मिति तोक्न नसकेला, यो व्यवस्था टिक्दैन। पहिलादेखि भने हो, अहिले बढी म चाहिँ विश्वस्त छु। अब नटिक्दाखेरि गणतान्त्रिक नेपाल हुन्छ वा राजासहितको नेपाल हुन्छ। धेरै जसो विदेशीहरूले पनि यही ठानिरहेछन्, राजा चाहिन्छ कि भन्ने। नेपालीहरूमा पनि मेरो विचारले धेरै नेपालीहरू, लाखौँ नेपालीहरू अहिले बढे, लाखौँ भनेको छु, 3 करोड जनसङ्ख्यामा, 3 करोडमा 2 करोडको राखौँ, कोही साह्रै वृद्ध भएका, कोही बालबालिका छन्। 2 करोड नेपालीहरू सुझबुझ सबै भएका नेपालीहरूमा चाहिँ लाखौँ मात्र भने करोडमा, तर बाँकी धेरै नेपाली, अधिकांश नेपाली बाँकी राजा आयो भने उनीहरूलाई राहतको सास हुने। अहिले अब राजा त ल्याउनु पर्यो नभन्ने, आएमा बेखुसी हुँदै नहुने, बरु खुसी नै हुने अधिकांश नेपाली छन्। थोरै मात्र पार्टीका झोलेहरू मात्र आयो भने कसैलाई चाहिँ हाम्रो गुम्ने हो कि, हिजो यसरी ठेक्का पाथे, हिजो उसरी गरेका थिएँ, उसरी र यसरीमा एउटा नमुना मात्र। जो जो काठमाडौँ महानगरपालिका मेयर भए यहाँ चाहिँ तपाईँहरूको मोटरसाइकल त्यहाँ राख्दा पार्किङ गर्दा खान्थे नि, हिसाब किताबै रहेछ त, यसबारे हिसाब किताब छैन भनेर व्यवहारमा चाहिँ काम गरेर देखाए बालेनले। हिसाब किताबतिर किन लागेन भने वडा अध्यक्ष चाहिँ जम्मै दलीय भए, अनि त्यहाँतिर उनले खोसर्न खोजेन। सुनिता डङ्गोलले त त्यस्तो गर्ने कुरै आएन, उनी त एमालेकी हुन् हैन। अर्कोचोटि फेरि यहाँ कसैले मिल्ने ओर्ने गरेन भने उनी हार्छिन्। अर्कोचोटि केही मेयर सेयर बन्नेवाला मैले देखेको छैन है। त्यसकारण अहिले यी सबै हामीले हेर्दाखेरि भोलिका दिनमा हाम्रो गुम्ला भनेर झोलेहरू जुन चाहिँ 18-20 लाख सदस्यहरू छन् विभिन्न दलका, उनीहरू आयो भने गुम्छ भन्ने, अनि माओवादीहरू चाहिँ ओहो हामी त मुद्दै यही लिएर गए, राजा फेरि आयो भने त जहाँ गए पनि हामी त यहाँ मुन्टो लुकाएर जानुपर्ने हो भनेर उनीहरू बढी उग्र हुन्छन्, उनीहरू बढी चिन्तित हुन्छन्। अरू कम्युनिस्टहरू भन्दाखेरि मात्र यसरी भन्ने हो, अनि गुनासो गर्दाखेरि प्राइभेटली के गर्ने, प्रचण्डले खत्तम पारे उसैले गरेर भन्छन्, अनि काङ्ग्रेसले चाहिँ यही कम्युनिस्टहरूले गरेर यस्तो भयो भन्छन्। र यसै सन्दर्भमा यो सङ्केत चाहिँ दुर्गा प्रसाईलाई 24 गते 25 गते आर्मी हेडक्वार्टरमा त्यहाँ छलफल गर्ने, जेनजीसित गर्ने भन्ने सन्दर्भमा उनी त्यहाँ देखा पर्नु हामीले बिर्सनु हुन्न। माधव कुमार नेपालले राजा पनि विकल्प हुन्, हामी उनको पुनर्बहाली गरौँ, यो अन्यल सम्मानलाई भन्ने उनले भन्नु दुईटा देखियो। र त्यसपछि गगन थापा नेपाली कङ्ग्रेसका सांसदहरूमा सबैभन्दा सशक्त रूपमा गणतन्त्र गणतन्त्र भन्ने उनले 1.5 महिना जति अघि, बढीमा 1.5 महिना 5-6 हप्ता अघि जनताले चाहे भने राज संस्थाको पुनर्बहाली हो भने मलाई आपत्ति छैन भने, र आजको 2 हप्ता अघि चाहिँ फेरि दोहोऱ्याएर, त्यो भन्नुपर्ने नै आवश्यक थिएन नि, उनले दोहोऱ्याएर मैले राजा ज्ञानेन्द्र विरुद्ध जे जे बोली भनेर आयो त्यो चाहिँ अरूले काटछाट गरेर भने जम्मै उहाँ एडिटेड फर्ममा, रिड्याक्टेड फर्ममा भन्छन् है, त्यो काटछाँट गरेर उही हाम्रो अहिलेको भाषा त्यो प्रयोग गरेर एआई प्रयोग गरेर भने जस्तो त्यसरी ल्याएको भन्नुपर्ने छ र क्ल्यारिफिकेसन किन दिए भने अब उनको हाइट बढ्दैछ, अनि उनको हाइट बढ्दै गरे उनको दलमा बढ्दैछ, अनि भोलिका दिनमा त राज संस्था चाहिन्छ भन्नेको पनि सपोर्ट चाहिन्छ, आफ्नो सरकार आयो भने पनि इत्यादि भन्ने उनले त्यो हिसाब गरेका। र तराईमा नेपालको 72 सालको संविधान आउने बेलामा अमेरिकी संस्थाले दुईटा सर्वे नेपालमा गराउँदा लाउँदाखेरि दुइटैले 85% भन्दा बढी तराईवासीहरू राज संस्था चाहन्छन् र हिन्दू राज्य चाहन्छन् भन्दाखेरि त्यो रिपोर्टै बाहिर फ्ल्यास गरेनन्। अब अहिले तराईबाटै चुनाव लड्दैछन्, तराई क्षेत्रमा यो छ भन्ने उनलाई ज्ञान त पक्कै छ, उनका दलहरूमा पनि छन्, धेरै नरमपन्थीहरूले उनलाई सरसल्लाह पनि दिएका छन्, उनी सही बाटोमा गएका छन्। अनि उनले यो भन्नु यो पनि मिनिङफुल मैले ठानेको छु इत्यादि। र राजा ज्ञानेन्द्र चाहिँ सबै दलहरूको सहमति बिना म आउन्न भन्यो भने चाहिँ राज संस्थाको पुनर्बहाली हो भने मलाई स्वीकार्य छैन भन्ने हो। यो सन्देशले के दियो त, यहाँ अहिले रिनेन्द्र म राजा बन्छन् यिनी होइन भन्छन् नि, यसलाई जवाफ हो यो पनि अरूले बुझ्दाखेरि। दोस्रो कुरो, नेपालमा परिवर्तन भयो भने र राजा ज्ञानेन्द्रले चाहिन्जेल अरूलाई दियो भने यो त नियमपूर्वकै आयो होइन भनेर यी गणतन्त्रवादीले भन्छन्, आउने राजा ज्ञानेन्द्रै हुन् मेरो विचारमा। अनि राजमाता इत्यादिको कुरा हुँदैन, समयमा बेलायतमा यति उति उमेरै भन्ने हुँदैन। अनि 21 वर्षको उमेरमा 21 वर्ष यहाँ भइसकेका छन्, पुरा वयस्क। अनि राजा ज्ञानेन्द्रपछि अथवा राजा ज्ञानेन्द्रले म हुन्न, उनले हुन्न भन्छन् जस्तो मलाई लाग्दै लाग्दैन है। त्यसैले त अरूले उहाँ राजा ज्ञानेन्द्रै ल्याउनु खोजे नि त यही गणतन्त्रवादीहरूले भाद्र 24 गते। अनि उनको उमेरै पुगिसकेका छ, उनी त वयस्क भइसकेका छन्, यही ल्याउने हो। अनि राजा ज्ञानेन्द्रपछि अनि युवराज पारसले, जुन मैले यो त 6-7 वर्षदेखि भनिरहेको छु कि युवराज पारसले आफ्ना निकटहरू माझमा केही वर्ष अगाडि नै मैले यस्तो अवस्था आएकोमा म चाहिँ यो राजकाज चलाउने प्रकृतिको म होइन, म खान्न भनेको छन् भनेपछि उनले राजीनामा दिन्छन् जस्तो लाग्छ मलाई, त्यस्तो स्थिति आयो भन्ने हुँ। त यी सबैले गर्दाखेरि साह्रै नाजुक अवस्थामा नेपाल छ। पहिला पहिला नि यो कुरा विभिन्नले भन्दाखेरि तर्साएको हौवा दिया होइन है, आउँछ है। र नेपाल विदेशीहरूको क्रीडास्थल बन्दैछ, द्वन्द्वको क्रीडास्थल बन्दैछ भनेर अहिलेभन्दा उहाँ 5 वर्ष 6 वर्ष अगाडि नै यहाँका नाम चलेकै ठुलै अखबारमा लेखेकै छ, शीर्षकै त्यही, यही तर्क दिएर आज त देखियो नि त, आज के के कमी रहेछ नेपालमा भनेर। अहिले त हामी पहिलाको जस्तो होइन भनेर गगन थापाले रात दिन भनेको मतलब त पहिला हामी भने म र अरू कैयौँ टिप्पणीकारहरूले बोलेको कुरो त सही रहेछ नि त, होइन हामी त लय ल्याएको छ नेपालले, लोकतन्त्रले लय ल्याएको छ भनेर ल्याएर छ त भनेपछि जो जो टिप्पणीकारले यो भने यो देखियो। अनि अब मिडियामा पनि धेरै कुरा आए भनेर अघि यहाँले भन्नुभएको थियो। मिडिया भन्दाखेरि होइन आएको छैन, तर आएको छ भनाइको मतलब सामाजिक सञ्जालमा युट्युब टेलिभिजनहरूले हालेको हो यो चाहिँ। ठुला मिडिया भन्नेहरूले आजसम्म दिएको छैन, अहिले हेऱ्यो भने चाहिँ दिँदैन नि त उनीहरूले। उदाहरण राप्रपाका उम्मेदवारहरू फाट्ट फुट्ट काठमाडौँ उपत्यका भन्दा फ्याट्ट कमल थापाको एउटा दुईटा, कहिले कहिले झापाको कुरा गर्दा फ्याट्ट उहाँ राजेन्द्र लिङ्गदेलको आउँछ, नत्र भने राष्ट्रिय पार्टी हो नि त त्यो त होइन र, थोरै राष्ट्रिय दलमध्ये भएको राप्रपाको आउँदैन नि त अहिलेसम्म छ। राजा ज्ञानेन्द्रको कुनै गतिविधि ठुला मिडिया भन्नेले दिँदै दिँदैनन्, एउटा दुईटा बाहेक। योले कहिले कहिले दिन्छ, उहाँ एभेन्युजले कहिले कहिले दिन्छ, अरूले दिँदैन नि त। यहाँबाट हामीले हेरे हुन्छ किन अहिलेसम्म बहिष्कारको राजनीति दलहरूले यही। अनि यी ठुला मिडिया भन्नेहरूले दुर्गा प्रसाई उहाँलाई बोलायो, सिआइबीले साइबरले बोलायो भने न्युज आउँछ, उनले यत्रो सम्बोधन गरे, यहाँ कम्तीमा 10,000 नघटाइकन के अरे नबढाइकन भने, न त 20,000 मान्छे ल्याउँदा न्युज कहिले आउँदैन, यस्तो बोल्यो भने आउँदैन, खालि लग्या मात्र हुन्छ। यी सबैले हेरे हुन्छ। त्यसकारणले वैकल्पिक मिडिया यो क्रिटिकल भोइसको लागि नेपालमा विगत 20 वर्षदेखि नै बिस्तार अरूले नपाउने बहिष्कारको राजनीति। र मैले धेरैचोटि भने, आज दोहोऱ्याउँछु फेरि, राजा ज्ञानेन्द्र जीवित छन् कि छैनन् भन्ने कुरो यो ठुला मिडिया भन्नेहरू मात्र सुन्ने र पढ्ने वा हेर्नेलाई थाहा नै छैन, छैनै छैन। उनका कार्यक्रममा उनले दिँदा, उनका वक्तव्य आउँदाखेरि अरूले दिने। पछिल्लो समयमा अहिले यो 82 सालमा चाहिँ उनका वक्तव्य चाहिँ अलिकति दिन थाले यिनले, नत्र अहिले पनि दिँदैनन्, गतिविधि दिँदैनन्, अरूको उहाँ कस्ता कस्ता यो र ऊ भनेर दिन्छन्, त्यहाँ दिँदैनन्। अनि यो चाहिँ प्रोफेसनली अपराध हो यो चाहिँ। यसमा त यो जम्मै कुरा हेर्दाखेरि अब कि व्यवस्था परिवर्तन कि द्वन्द्व हुने नेपालमा पक्का। त्यो विदेशीको इन्ट्रेस्ट पनि यहाँ आयो, द्वन्द्व उनीहरूको इन्ट्रेस्टको कुराले यहाँ द्वन्द्वको यो भेन्यू बन्यो। यो त्यो बन्ने बित्तिकै हामीले दुःख पाउने हो यसमा।
हजुर हजुर
अब यो द्वन्द्व भयो भने व्यवस्था परिवर्तन हुन्छ भन्न खुसी हुनु पनि बेकार हो, दुःख त हामीले पाउने हो नि त, हगि। तर यही व्यवस्था गइरह्यो भने त झन् उग्र हुन्छ चीन, अनि पश्चिमाले त झन् ठाउँ पाउँछन् योभन्दा बढी। भोलिका दिनमा एउटै लाइनमा हिजो परिवार दलले उनीहरूले धार्मिक समुदायलाई मोबिलाइज गरेर समानुपातिकबाट एकनाथ ढकाल आउने, अनि उनी आएपछि पटक पटक मन्त्री पनि बन्ने एउटा सदस्य भएर, पछि कहाँ गयो त? एमालेमा। होली वाइन खाने को हो? एमालेमा, होइन? होली वाइन खाएर प्रधानमन्त्री क्वार्टर, त्यत्रो विशाल प्रधानमन्त्री क्वार्टर छोडेर 2 दिन 3 रात बेइज्जत गरेर विश्वको प्रधानमन्त्री खड्गप्रसाद ओली त्यहीँ बसे होइन सोल्टीमा, होइन? देखियो माधव नेपाल पटक पटक विदेश गयो भन्ने कसले रहेछ त? त्यो युनिफिकेसन चर्चले बोलाउँदो रहेछ, अनि उनी विदेश जाने रहेछन्, होइन? अनि युनिफिकेसन चर्चले पैसा दिएको, यहाँ पैसा मागिरहेको, हामीलाई यति चाहियो उति चाहियो भनेर त अहिले न्युजमै आयो, डकुमेन्ट देखियो, परिवार दलका सदस्यहरूले होइन, अध्यक्षले लेखेका। अब त अहिले धेरै मिडियामा आइसके, तपाईँहरूलाई त 3 वर्ष अगाडिदेखि भने नेपालमा अमेरिकाले खर्चै गरेको छ यति भनेर, त्यहाँ त 35 3.5 करोड जति डलर खर्च गरेको छ नेपालमा, विभिन्न मिडिया बुद्धिजीवीहरूलाई प्रोजेक्ट दिएर इत्यादि दिएर भनेर एक्स्ट्रा आएको एक्स्ट्रा। अब अहिले त अरूले पनि भन्न थाले। यो सबैले जेनजी आन्दोलनपछि अब जेनजी भन्नेमा यिनीहरूले ढाल बनाए। र मैले सुरुमै यहाँलाई 26 गते भाद्रमै भनेको छु, जेनजीलाई यदि यी काम गरेनन् भने मुख्य सचिवलाई हटाएनन् भने, त्यो बेलाको आन्दोलनको टाइममा रामचन्द्र पौडेललाई हटाएनन् भने र प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्री उनीहरूलाई हटाएन, उनीहरूलाई चाहिँ तुरुन्त कारवाही गरेनन् भने यिनीहरूले केही जानेको छैन, अनुभव छैन, उमेर मात्र यो भयो, नत्र ओठ निचर्यो भने दुध आउने भनेर भाषै भनेको छु। त्यो भने अहिले के देखियो त भन्दा जेनजीको नोमिनी भनेर चिनिएको औपचारिक रूपमा खेलकुद मन्त्रालय यो हेरे हुन्छ दिएको, अनि अरू कसरी आए यिनीहरूको सबै हेरे हुन्छ। र पछिल्लोचोटि त्यो चिनले नभनेको मात्र रिम्पोछे आउँदाखेरि परराष्ट्र मन्त्री 2 महिना बाँकीमा 2.5 महिना बाँकीमा परराष्ट्र मन्त्री नियुक्त गर्नुपर्छ। यहाँबाट विचार गर्नुहोस्। दोस्रो कुरो, जहिले पनि यहाँ केही विभिन्न कमिसन आयो भने स्वतः उनी पर्ने हुन् अहिलेका परराष्ट्र मन्त्री। यहाँ नेपालमा जतिसुकै योग्य भए पनि कि नातावाद कि कसैको विशेष सिफारिस शक्तिको नभएकन केही पनि पाउँदैनन्, योग्य भए पनि नभए पनि त्यसै पाउँछन् नेपालमा, होइन? त 2-2.5 महिना अघि उहाँ परराष्ट्र मन्त्री राखेको छ, रिम्पोछे आएको कहिले हो? त्यहीँबाट गनी हुन्छ, होइन? नत्र त अहिलेसम्म के उपलब्धि भयो भन्दाखेरि उहाँ बङ्गलादेशमा मलामी जान पायो, अरू केही पनि पाएन परराष्ट्र मन्त्रीले, त्यही होइन।
भन्दा यो टाइममा हुँदा मान्छेले त अनेक अड्कलबाजी त गर्छन्, हामी जस्ताले अनुमान लाउने के हो यो चाहिँ संजोग मात्र हो कि 2-2.5 महिनालाई किन परराष्ट्र मन्त्री बने, त्यो घरमा फोटो राखेर मात्र परराष्ट्र मन्त्री पूर्व परराष्ट्र मन्त्री भन्ने होला।
अब यो अहिलेको परिस्थितिमा चीनको जुन खालको सन्देश आयो, नेपालमा अहिले जुन वातावरण छ चुनाव गराउने, चुनाव मार्फत चाहिँ आफ्ना मानिसहरू ल्याउने, यदि अमेरिकाले त्यो गतिविधि कायम राखेको खण्डमा चाहिँ चीनको एक्सन भनौँ अथवा चीनले के गर्ला यहाँभित्र?
अमेरिका नेपालबाट ब्याक कुनै हालतमा हुँदैन, हुँदैन।
हजुर हजुर।
उसले विभिन्न मुलुकमा जस्तै इराकमा सन् 2003 मा त्यहाँ न्युक्लियर वेपन छैन, ब्यान गरिएको पोइजनस ग्यासलाई वेपन बनाएको छैन भनेर सिआइएको रिपोर्ट युनाइटेड नेसन्सको दशौंवटा इन्सपेक्सन टिम गएर उसले छ भन्न सकेन र अमेरिकामा दशौंवटा सर्वे गरे 2 वर्षको दौरानमा गर्दाखेरि सबैमा त्यहाँ अधिकांश अमेरिकीहरूले भने 70% अमेरिकीहरूले त्यहाँ छ छैन, संयुक्त राष्ट्र सङ्घको सिफारिस बिना हस्तक्षेप गर्नुहुन्न, सैनिक हस्तक्षेप भन्दा भन्दै र उनीहरूको रिपोर्ट र बेलायतको MI6 CIA भने जस्तै वैदेशिक मामिला हेर्ने MI6ले पनि त्यहाँ हामीलाई चाहिँ तिमीले जे गरे पनि मेरो समर्थन भनेर टोनी ब्लेयरले लेखे, पत्र पठाएको अहिले डकुमेन्ट देखियो। भनेपछि थाहा थियो त्यहाँ जाँदाखेरि पश्चिमा मानव अधिकारवादीहरूले 10 लाख नागरिकहरू मारिए त्यो बेलामा, 10 लाख, 10,000 होइन, 10 लाख। वास्तै नगर्ने उनीहरू आफ्नो स्वार्थ पर्यो भने। तर यहाँ चाहिँ झन् त्यति पर, त्यहाँ त गडबड हो भने इजरायललाई हान्ला, इजरायल त उसको झट्केलो छोरो जस्तो गरिया हुन्छ त्यहाँ, इजरायललाई त्यत्रो लगानी, 1 करोड जनसङ्ख्या भए मुलुकलाई वर्षको 4-4.5 अरब सहयोगै गरे हुन्छ लोन बाहेक, 1 करोड जनसङ्ख्या भएको। नेपाललाई त एकैचोटि 4.5 अरब दिने हो भने कहिले सहयोग चाहिँदैन, दिँदैन नि त, ऊ झट्केलो छोरो हो होइन। अब यहाँ चाहिँ त्यस्तो गरेले नेपाल उसले जेसुकै जति मऱ्यो भने पनि चीनलाई अप्ठ्यारो पार्नेमा ऊ यहाँ आउँछ, आयो आयो आयो। यो कुरो मैले यहाँ भन्दैमा होइन, चीनले यो बुझेको छ, मैले त बुझ्यो भने उसले बुझ्दैन। त्यसैले ऊ अब वार्निङ दिइसक्यो, त्यो जुन किसिमको शब्द प्रयोग गरे र अब नराम्रो परिणाम हुन्छ भनेको छ त्यहाँ। यही किसिमको नीति गयो भने नराम्रो, नराम्रो त हुने पक्का भयो। अमेरिकाले पेले पेले गर्छ, मनमा चिसो परे पनि प्रो अमेरिकन लबीले यही गर्छ। अब प्रो इन्डियन लबीले चाहिँ इन्डियाले चीनलाई यो गर्दाखेरि रेड लाइन क्रस भएपछि हामीतिर पनि ध्यान जान्छ, पश्चिमाले पनि हामीलाई यसै गरी प्रयोग गर्छन् भन्ने उसको निष्कर्ष भए हुनुपर्छ भन्ने छ। भोलिका दिनमा चाहिए बेला इन्डिया भन्छन् चीनको विरोधलाई मात्र हो, अरू कुरा त इन्डियामा त ऊ आफै आउनु खोजेको छ, त्यो इन्डियाले नि बुझेको छ। अनि बुझ्दा बुझ्दै आधा मन लियो भने अहिले त चीनले त यहाँ ओकल्यो नि त, कहाँ कहाँ उसलाई चित्त बुझाएर हिँड्छ नेपालका विरुद्ध भने उसले इन्डियाको त योभन्दा हजारौँ छ, नेपालमा 4-5वटा केस उसले 6-7वटा लियो भने हजारौँ छ इन्डियाको त। अनि त्यस बापत उसले नर्थ इस्ट स्टेटमा भोलिका दिनमा विभिन्न ठाउँमा काश्मीरमा सहित फाइनेन्स गरेर हुन्छ कि इक्विपमेन्ट दिएर हुन्छ कि पाकिस्तानलाई त्यो सपोर्ट गरेर हुन्छ कि थर्डहरू राष्ट्रलाई सपोर्ट गरेर हुन्छ कि गर्छ। उसले चाह्यो भने आइसिस साइसिस सबैलाई फाइनेन्स गरेर ल्याइदिन्छ, उसलाई केही हुँदैन लात भनेर चाहिँ इत्यादि गर्ने भएकोले इन्डियामा नि चिसो पसेर इन्डिया चीनको केही संवाद हुने सम्भावना छ नेपालको बारेमा, यो चाहिँ हुनुहुन्न है भनेर। अब हुनुहुन्न भनेको आफ्ना लबीहरूलाई, अरूका लबीहरूलाई सावधानी दिने हो। र यहाँ नेपालमा चाहिँ जुन परिवर्तनको लागि विभिन्न किसिमको यहाँ गतिविधि भएका छन् त्यसलाई खुला छोडिदिने, हस्तक्षेप नगर्ने। इन्डियाले हस्तक्षेप गरेन भने यहाँको राष्ट्रवादी शक्तिहरू त त्यसै अगाडि आउँछन्, यसमा त डाउटै छैन नि। उसको शक्ति विभिन्न ठाउँमा छन्, तिनीहरूलाई प्रयोग गर्ने। एउटा टोलमा ठुलो टोल छ भनौँ, अब यहाँ नयाँ सडकै भनौँ न हामी, नयाँ सडकमा 4-5 जना त्यहाँ हुलियाहरू आएर लट्ठी डाङ्गा डुङ्गो भने सबै पसल बन्द हुन्छ, सब मोटर रोकिन्छ, हत्तपत्त कोही पनि जाँदैनन् त्यहाँ, अरू पनि जाँदैनन्। त्यो भनेर त्यहाँ 10 जना पहिला त एउटा प्रहरी गए पुग्ने, अहिले 100 जना आए पनि उहाँ जेनजीको आन्दोलनको समयमा जस्तो त्यहाँ चाहिँ खिचा पोखरीमा नि मान्छे लान्छन्, शुक्रपथमा नि लान्छन्, गङ्गा पथमा नि लान्छन्, 10 ठाउँबाट असनबाट नि आउँछन्, त्यहाँ तर्सिन्छन् एकजनालाई। अनि कागज काट्नलाई चाहिँ कैँची प्रयोग गर्ने होइन, अब त बन्चरै चाहिने भयो, हामीले भ्याउँदैन कि भनेर सेना पनि तैनात हुनुपर्ने भयो। र अहिले चुनाव गर्दाखेरि पनि नेपालमा यो माओवादी युद्धको समयमा पनि निर्वाचनहरू चाहिँ सेना अगाडि लिएर 100 दिन अगाडि लिएर 110 दिन अगाडि ल्याएर अनि सेना तैनात गरेकै छैन नि त। यो इतिहास त अहिले यिनीहरूले ल्याए नि त, किन त? अनि चुनाव हुन्छ कि हुँदैन, चुनावको वातावरण बन्यो के भने योभन्दा अगाडि केही पनि थिएन। अनि यदि साँच्चीकै वातावरण ठिक छैन भने र भन्न मिल्दैन राज्यले, नभन, तर व्यवस्था परिवर्तन गरेर साँच्चीकै हो भने यस्तो टाइममा हामीले त योभन्दा अगाडिका निर्वाचन यही देखेको थियो, कसैले हुलदङ्गा गरेका छैनन्, आगजनी केही गरेका छैनन्, के को डर? डर के को भनेपछि के यहाँ भित्र खिचडी पाकेको छ? खिचडी पाकेर पनि दुःख दिएर नि व्यवस्था फाल्ने, राजा ल्याउँछु भने आएन अस्ति 24 गते, ल्याउ तुरुन्त, होइन भने संविधान परिवर्तन गर्छ, अर्को गणतान्त्रिक व्यवस्था ल्याऊ र सबै नेपालीको हक हो यसमा भन्ने। जस्तै विगत 20 वर्ष यता दलका झोले पत्रकारहरू ठुला मिडियाहरू हुन्, उनीहरूले बहिष्कृत गरे, अरूलाई आफ्नो विचार बाहेक अरूलाई बहिष्कार गरे। दलहरूले नियुक्ति दिनेमा, स्कुलको मा नियुक्ति दिने बेलामा नि, करारमा राख्ने बेलामा पनि, ठेक्का पट्टा गाउँमा गाउँ विकास गर्ने जुनसुकै गतिविधि हुन्छन्, बाटो बनाउनेमा कसको घरबाट बाटो लाने, कसको के गर्ने, कसको मुद्दा कमजोर गरिदिने, कसको चाँडो चाहिँ अगाडि बढाइदिने कुरा, यो जम्मै सिर्फ दलीय हिसाबले गरे। बाँकी आम नेपालीले दुःख पापै छ, कसैले पाएको छैन। दलको सदस्य कोही रहेनछन् भनेदेखि त्यो ज्वाइँ पर्यो वा भान्जा पर्यो कि भिनाजु पर्यो कि इत्यादि। मैले पहिला नि भन्दैछु नि त, उहाँ दाइजो नै दिया भने होइन सांसद पद दिएर होइन, राजदूत पदमा नै उहाँ प्रेमिकाले दिए भनेर कैयौँ सञ्चार माध्यममा आएको थियो। अनि मैले थपेँ, प्रेमिकालाई मात्र होइन पूर्व प्रेमिकालाई पनि दिए भनेर। राजदूत कस्तो हालतमा कति वर्ष यसरी लाने? त्यसकारण मान्छे युद्ध लड्दा वा सेना नै युद्धमा जाँदा मरिन्छ भने पनि हामी तयार छौँ भनेर जाने जस्तै जे होला होला भन्न हामी अब यिनीहरूलाई हुँदैन भनेर जानुपर्छ, नभए खाल्टामा पक्का पर्छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।